कल्पना गर्नुहोस्, बिहे अघि तपाईंको तलब धेरै थिएन, तर महिनाको अन्त्यमा थोरै भए पनि केही पैसा बाँकी रहन्थ्यो। बिहेपछि पनि तलब उही छ, काम उही छ, मेहनत उही छ, तर महिनाको १५ तारिखमै पैसा सकिन्छ र राति सुत्दा मनमा एउटै प्रश्न घुमिरहन्छ, पैसा कहाँ गयो? तपाईंलाई लाग्छ तलब कम भएर हो कि, जिम्मेवारी बढेर हो कि, श्रीमती श्रीमान खर्चिलो भएर हो कि, समाजको दबाब भएर हो कि। तर सत्य अलि असहज छ। बिहेले तपाईंलाई गरिब बनाएको होइन, बिहेपछि तपाईंको आर्थिक सोच नाङ्गिएको हो। आजको यो भिडियो कसैलाई दोष दिनका लागि होइन, कुनै लिङ्गलाई आरोप लगाउनका लागि होइन। आजको यो भिडियो नेपाली समाजको एउटा कड्कडो आर्थिक सत्य हो, जसलाई हामी बिहेपछि ढिलो गरेर मात्र बुझ्छौँ। यदि तपाईं बिहे भइसकेको हुनुहुन्छ, बिहे गर्ने सोचमा हुनुहुन्छ वा घर चलाउने जिम्मेवारी बोकेर हिँडिरहनु भएको छ, यो भिडियो तपाईंका लागि हो। किनकि बिहेपछि पैसाको अभाव भाग्य होइन, संयोग होइन, यो प्रणालीको नतिजा हो। बिहे बराबर आर्थिक मोड, तर हामी यसलाई बुझ्दैनौँ। नेपाली समाजमा बिहे एउटा उत्सव हो। ढोल नगाडा, जन्ती, सुन, लुगा, फोटो, भिडियो सबै कुरा एक दिनको सोका लागि हुन्छ। तर कसैले पनि एउटा प्रश्न सोध्दैन, बिहेपछि हामीले जीवन कसरी चलाउने? हामी बिहे गर्छौँ तर लाइफ सिस्टम डिजाइन गर्दैनौँ। हामी प्रेम गर्छौँ तर फाइनेन्स प्लान गर्दैनौँ। हामी जिम्मेवारी लिन्छौँ तर क्यास फ्लो बुझ्दैनौँ। र त्यसपछि ३ देखि ६ महिनामै भन्छौँ, बिहेपछि त पैसा टिक्दैन यार। साँचो कुरा के हो भने बिहेपछि खर्च बढेको होइन, बिहेपछि खर्च देखिन थालेको हो। बिहे अघि तपाईंको घरको खर्च तपाईंको टाउकोमा थिएन, समाजलाई इम्प्रेस गर्नुपर्ने दबाब थिएन। बिहेपछि तपाईं घरको मालिक बन्नुहुन्छ तर आर्थिक रूपमा म्यानेजर बन्न सक्नुहुन्न। यही ग्याप हाम्रो आर्थिक सङ्कटको मुख्य कारण हो। हामीलाई सानोदेखि के सिकाइयो? हामीलाई भनियो, बिहे गरेपछि सबै ठिक हुन्छ, घर बसिसकेपछि जिम्मेवार भइन्छ, समयले सिकाउँछ। तर पैसा समयले होइन, ज्ञानले चल्छ। नेपाली मिडल क्लासको सबैभन्दा ठूलो भ्रम के हो भने बिहे भएपछि स्वतः डिसिप्लिन आउँछ। सत्य चाहिँ उल्टो छ। डिसिप्लिन नभएको मान्छे बिहेपछि झन फाइनान्सियल्ली एक्सपोज हुन्छ, किनकि अब गल्ती गर्ने ठाउँ छैन, अब बचाउने अर्को मान्छे छैन, अब निर्णयको असर सिधै परिवारमा पर्छ। बिहेपछि पैसा सकिनुको असली कारण। आज म तपाईंलाई 10वटा कारण सुनाउने छैन। आज हामी जड कारणमा कुरा गर्छौँ। कारण नम्बर 1, एक इन्कम दुई सोच। बिहे अघि तपाईं पैसा कमाउनुहुन्थ्यो र तपाईं नै खर्च गर्नुहुन्थ्यो। बिहेपछि तपाईं पैसा कमाउनुहुन्छ तर खर्च दुई सोचले गर्छ। एकजनाले भन्छ बचत गरौँ,
अर्कोले भन्छ अहिले नलिँदा कहिले लिने। समस्या कोही गलत भएको होइन, समस्या पहिल्यै फाइनेन्सियल अग्रिमेन्ट नहुनु हो। नेपाली समाजमा बिहे अघि कुण्डली मिलाइन्छ, जात मिलाइन्छ, परिवार मिलाइन्छ, तर पैसाको सोच मिलाइँदैन। त्यसैले बिहेपछि पैसा होइन, मन खिन्न हुन्छ। समाजले थप्ने अनावश्यक खर्च। बिहेपछि तपाईँ एक्लै हुनुहुन्न, अब तपाईँ छिमेकीको नजरमा हुनुहुन्छ, आफन्तको तुलनामा हुनुहुन्छ, समाजको एक्सपेक्टेसनमा हुनुहुन्छ। उहाँको घरमा त यस्तो छ रे, उहाँको बिहेमा त यति खर्च भयो, उहाँले त बाइक चेन्ज गरिसके। यही कम्प्यारिजन हामीलाई आर्थिक रूपमा मार्छ। पैसा कम भएर होइन, मानसिक दबाब धेरै भएर। कठोर सत्य। बिहेपछि धेरै पुरुष भन्छन् सबै पैसा घरमै जान्छ। धेरै महिला भन्छन् कमाइ नै पुग्दैन। तर फेलिक्स डेनिसले भने झैँ पैसाको समस्या बाहिर होइन, भित्र हुन्छ। साँचो कुरा के हो भने न बजेट छ, न सेभिङ रुल छ, न इन्भेस्टमेन्ट सोच छ, तर एक्सपेक्टेसन चाहिँ धनी घरको जस्तो छ। यही कन्ट्राडिक्सन हामीलाई बिहेपछि फाइनेन्सियल्ली सफोकेट गराउँछ। यो भिडियो किन महत्त्वपूर्ण छ?
किनकि हामी यो सिरिजमा बिहेपछि पैसा किन भाग्छ, कसरी सिम्पल सिस्टमले घर चलाउन सकिन्छ, कसरी एक इन्कमले पनि स्टेबिलिटी आउँछ, कसरी बिहेपछि पनि वेल्थ बिल्ड गर्न सकिन्छ, सबै कुरा नेपाली समाजकै सन्दर्भमा खोल्दै जानेछौँ। आजको यो भाग दोष खोज्ने होइन, आजको यो भाग आँखा खोल्ने हो। अब हामी कुरा गर्नेछौँ बिहेपछि घर गरिब हुन्छ कि मान्छे, र पहिलो 6 महिनामा गर्नुपर्ने 5 आर्थिक निर्णय जसले तपाईको जीवन 10 वर्षका लागि तय गर्छ। यदि यहाँसम्म सुन्नुभयो भने तपाईलाई मोटिभेसन चाहिएको छैन, तपाईलाई फाइनेन्सियल अवेकनिङ सुरु भइसकेको छ। चुप लागेर सोच्नुहोस्, चुप लागेर योजना बनाउनुहोस् र समाजलाई देखाउन होइन, घरलाई बलियो बनाउन पैसा चलाउन सिक्नुहोस्। अध्याय 1, बिहेपछि पैसा हराउने पहिलो कारण। घर त बनेको छ तर सिस्टम बनेको छैन। बिहे अघि तपाईँ एउटा मान्छे हुनुहुन्थ्यो, बिहेपछि तपाईँ एउटा संस्था बन्नुहुन्छ। तर समस्या के हो भने हामी संस्था त बन्छौँ तर सिस्टम बनाउँदैनौँ। बिहे अघि जीवन कस्तो थियो? महिनाको तलब आयो, खर्च गरियो, बाँकी रहे राम्रो, नरहे पनि चल्छ, किनकि घरको बिजुली, घर भाडा, खाना, इन्टरनेट आमा बुवाले सम्हालिरहनु भएको थियो। तपाईको तलब पुरै तपाईको फ्रिडम थियो। बिहेपछि अचानक के बदलिन्छ? अब घरको भाडा तपाईको, बिजुली तपाईको, ग्यास तपाईको, स्वास्थ्य खर्च तपाईको, सामाजिक कार्यक्रम तपाईको। तर एउटा कुरा बदलिँदैन, तपाईको पैसा चलाउने तरिका। यहीँबाट समस्या सुरु हुन्छ। सिस्टम नभएको घर कस्तो हुन्छ? नेपाली घरमा प्राय यस्तो हुन्छ।
आज चाहियो, आजै किनौँ, अहिले पैसा छ, पछिल्लो महिनामा मिलाइहालिन्छ। तर प्रश्न सोधिँदैन, यो खर्च जरुरी हो कि इम्पल्स? यो खर्च रिकरिङ हो कि वान टाइम? यो खर्चले फ्युचरमा प्रेसर बनाउँछ कि? पैसा हराउँदैन, पैसा सिस्टम नहुँदा चुइन्छ। एउटा सानो उदाहरण मानौँ, तपाईँको संयुक्त मासिक आम्दानी 80,000 छ। फिक्स्ड खर्च जस्तै घर, खाना, बिल 45,000, अब बाँकी 35,000। सिस्टम भएको घरले सोध्छ, कति बचत, कति इमर्जेन्सी, कति इन्भेस्टमेन्ट, कति इन्जोयमेन्ट। सिस्टम नभएको घरले भन्छ, अहिले त पैसा छ नि, र 35,000 केही न केहीमा देखिन नपाउँदै हराउँछ। बिहेपछि पैसाको समस्या किन अचानक देखिन्छ? किनकि बिहे अघि तपाईँ कस्ट सेन्टर हुनुहुन्थ्यो, बिहेपछि तपाईँ कस्ट बेरर बन्नुहुन्छ, तर सोच चाहिँ अझै कस्ट सेन्टरकै हुन्छ। यही मिसम्याच पहिलो 6 महिनामै आर्थिक तनाव ल्याउँछ। अध्याय 2, दोस्रो कारण, दुईजनाको सोच एउटै पैसामा। यो अध्याय धेरैलाई असहज लाग्न सक्छ, तर सत्य यही हो। बिहे भनेको दुई मान्छे, दुई पृष्ठभूमि, दुई संस्कार, दुई फाइनेन्सियल ट्रमा एकै घरमा बस्नु हो। पैसा भावनासँग जोडिएको हुन्छ। कसैका लागि पैसा भनेको सुरक्षा, पैसा भनेको सम्मान, अर्काका लागि पैसा भनेको स्वतन्त्रता, पैसा भनेको सुख। यदि यो कुरा बिहे अघि खुलेर कुरा भएन भने पैसा कहिल्यै सहमतिमा चल्दैन। पैसा सधैँ झगडाको कारण बन्छ। नेपाली समाजको मौन गल्ती। हामी बिहे अघि मोबाइल चेक गर्छौँ, पास्ट चेक गर्छौँ, क्यारेक्टर चेक गर्छौँ, तर कहिल्यै सोध्दैनौँ, तपाईँ पैसा कसरी चलाउनुहुन्छ? बचतको बानी छ? ऋणप्रति सोच कस्तो छ? किनकि पैसाको कुरा गर्नु नराम्रो भन्ने भ्रम छ, तर बिहेपछि यही कुरा सबैभन्दा ठूलो मुद्दा बन्छ। एक इन्कम, दुई एक्सपेक्टेसन। धेरै घरमा एक कमाउने, दुई सोच्ने। एकले भन्छ पहिला घर स्ट्रङ बनाऊ, अर्कोले भन्छ अहिले नजिए कहिले जिउने। दुवै गलत होइनन्, तर पहिले कुरा नगर्नु गल्ती हो। पैसा झगडाको कारण होइन, पैसा झगडाको कारण होइन, कम्युनिकेसन नहुनु कारण हो। यो समस्या समाधान कसरी हुन्छ? एउटै नोटबुक, एउटै बजेट, एउटै गोल। तपाईँको पैसा मेरो पैसा होइन, हाम्रो पैसा। जबसम्म यो माइन्डसेट आउँदैन, बिहेपछि पैसा सधैँ कम लाग्छ। अध्याय 3, तेस्रो कारण, समाज देखाउने जिन्दगी तर इन्कम देखिँदैन। अब आउँछ सबैभन्दा खतरनाक कारण, सोसियल प्रेसर। बिहेपछि खर्च किन बढ्छ? किनकि अब तपाईँ केवल घरका लागि होइन, समाजका लागि पनि बाँच्नुहुन्छ। कसैको बिहे, कसैको व्रतबन्ध, कसैको पास्नी, कसैको भोज। नगए के भन्लान्, कम दिए के सोच्लान्?
यही डरले हामी पैसा जलाउँछौँ।
Social comparison silent killer. उनले बाइक चेन्ज गरे, उनले फ्ल्याट लिए, उनले आइफोन किने। तपाईंको इन्कम नहेरी तपाईंको मन कम्प्यारिजनमा जान्छ। यही कम्प्यारिजन बिहेपछि पैसा सकिने सबैभन्दा ठूलो कारण हो। कठोर सत्य: धेरै घर गरिब होइनन्, ओभर स्ट्रेस्ड छन्। इन्कमले धान्न नसक्ने लाइफस्टाइल बोकिरहेका छन्। समाधान के हो? लाइफस्टाइल इन्कम अनुसार, डिसिजन समाज अनुसार होइन, गोल फ्यामिली अनुसार। बिहेपछि धनी हुने पहिलो नियम, सबैलाई इम्प्रेस गर्न छोड्नु। अध्याय 3 को निष्कर्ष। बिहेपछि पैसा अभाव हुनु दुर्भाग्य होइन, भाग्य होइन, प्लानिङ नहुनु हो। अर्को अध्यायमा के आउनेछ? अर्को भागमा हामी कुरा गर्नेछौँ, बिहेपछि बचत किन असम्भव जस्तो लाग्छ, इमर्जेन्सी फन्ड किन चाहिन्छ, पहिलो एक वर्षमा गर्नुपर्ने 3 फाइनेन्सियल रुल। यो सिरिज सजिलो छैन, तर जीवन बदल्नेछ। चुप्प लागेर सुन्नुहोस्, चुप्प लागेर लागू गर्नुहोस् र बिहेपछि पैसाको मालिक बन्न सिक्नुहोस्, दास होइन। अध्याय 4, बिहेपछि बचत किन गर्नै सकिँदैन? बचत बाँकी पैसा होइन, प्राथमिकता हो। बिहेपछि धेरैले भन्छन्, कमाई त ठिकै छ, तर बचत गर्नै सकिँदैन। तर सत्य के हो भने बचत गर्न नसकिने होइन, बचतलाई प्रायोरिटी नदिएको हो। बिहे अघि र बिहेपछि बचतको भ्रम। बिहे अघि पहिले कमाऊ, पछि बचत गरौँला। बिहेपछि अहिले खर्च धेरै छ, पछि बचत गरौँला। समस्या एउटै हो, पछि कहिल्यै आउँदैन। बचत किन असम्भव जस्तो लाग्छ? किनकि हामी बचतलाई बाँकी पैसा ठान्छौँ, खर्चलाई अटोमेटिक बनाउँछौँ। महिनाको सुरुमै मोबाइल रिचार्ज, EMI, खाने खर्च, आउटिङ र अन्त्यमा सोध्छौँ, अब त केही बाँकी रहेन। यही नै ट्र्याप हो। बचत गर्ने सही तरिका। बचत डिसिप्लिन होइन, डिजाइन हो। Rule 1, pay yourself first. तलब आयो भने पहिलो काम बचत निकाल्ने। 10% भए पनि, 5% भए पनि पहिले निकाल्नुहोस्, पछि बाँकीमा बाँच्नुहोस्। बाँकीमा बाँच्न सकिन्छ, बचत नहुँदा बाँच्न सकिँदैन। रुल 2, बचत आँखै नदेखिने ठाउँमा राख्नु। यदि बचत ATM कार्डसँगै छ, मोबाइल ब्याङ्किङमा सजिलै देखिन्छ, त्यो बचत होइन, टेम्पटेसन हो। सल्युसन: अलग अकाउन्ट, अलग वालेट, अलग उद्देश्य। बिहेपछि बचत किन झन जरुरी भन्छ? किनकि अब रिस्क एकजनाको होइन, बच्चा, हेल्थ, जब लस, इमर्जेन्सी, यी सबै बचत बिना डरको जिन्दगी बनाउँछ। अध्याय 5, इमर्जेन्सी फन्ड। समस्या आउँदा पैसा खोज्ने कि समाधान? नेपाली समाजमा सबैभन्दा under valued concept emergency fund. धेरैलाई लाग्छ समस्या आएपछि हेरौँला, तर समस्या कहिल्यै पर्मिसन लिएर आउँदैन। इमर्जेन्सी फन्ड भनेको के हो? इमर्जेन्सी फन्ड भनेको कम्तीमा 6 महिनाको खर्च बराबरको नगद। लगानी होइन, FD होइन, सेयर होइन, तुरुन्त निकाल्न सकिने पैसा।
इमर्जेन्सी फन्ड नभएको घरको अवस्था। जब अस्पताल जानु पर्यो, जागिर गयो, ठूलो खर्च आयो, त्यसपछि सुरु हुन्छ लोन, क्रेडिट कार्ड, साथी, आफन्त र यहीँबाट आर्थिक चेन सुरु हुन्छ। इमर्जेन्सी फन्डले के गर्छ? तनाव घटाउँछ, डिसिजन क्लियर बनाउँछ, झगडा कम गर्छ, आत्मसम्मान बचाउँछ। इमर्जेन्सी फन्ड इक्वल्स टु मानसिक शान्ति। इमर्जेन्सी फन्ड कसरी बनाउने? Step by step. 1, आफ्नो मासिक खर्च लेख्नुहोस्। 2, इन्टु 6 गर्नुहोस्। 3, त्यो रकम टार्गेट बनाउनुहोस्। महिनामा 5,000, 10,000, जे सकिन्छ, तर नछुटाउनुहोस्। सबैभन्दा ठूलो गल्ती, इमर्जेन्सी फन्ड बनाउने भनेर सेयर किन्नु, क्रिप्टो हाल्नु। इमर्जेन्सी फन्ड रिस्क होइन, सिल्ड हो। अध्याय 6, बिहेपछि धनी बन्ने पहिलो 3 फाइनेन्सियल रुल। बचतले बचाउँछ, सिस्टमले धनी बनाउँछ। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण अध्याय। यदि तपाईँ बिहेपछि स्ट्रेस होइन, कन्ट्रोल चाहनुहुन्छ भने यी 3 रुल पालना गर्न पर्छ।
Rule 1, fixed lifestyle, growing income. Nepali समस्या: इन्कम बढ्यो, लाइफस्टाइल बढ्यो। सही rule: lifestyle fix, income grow. पुरानो मोबाइल, पुरानो बाइक, सिम्पल लाइफ, तर इन्कम बढाउन फोकस। रुल 2, डेटलाई स्टेटस नबनाउनु। महँगो phone EMI, bike loan, unnecessary loan, यी सबै फ्युचरको इन्कम खाइरहेका हुन्छन्। डेट तब मात्र ठिक हुन्छ जब इन्कम बढाउँछ भने, एसेट बनाउँछ भने, नत्र debt equals to slavery. Rule 3, long term सोच पहिलो वर्षमै। बिहेपछि फर्स्ट इयर सबैभन्दा डेन्जरस इयर हो, किनकि खर्च नयाँ, डिसिप्लिन कमजोर। यदि पहिलो वर्ष सिस्टम बनाइएन, गोल सेट गरिएन, जीवनभर स्ट्रगल दोहोरिन्छ। बिहेपछि पैसा झन अभाव किन हुन्छ? अन्तिम सत्य: पैसा अभाव कमाईको समस्या होइन, सोच र सिस्टमको समस्या हो। बिहे भनेको लभ मात्र होइन, म्यानेजमेन्ट पनि हो। अध्याय 7, बिहेपछि पैसा अभावबाट बाहिर निस्कने अन्तिम बाटो। धनी बन्ने होइन, कङ्गाल नहुने सिस्टम। अबसम्म तपाईँले यो सिरिज सुन्दै आउँदा एउटा कुरा स्पष्ट भइसकेको हुनुपर्छ। बिहेपछि पैसा अभाव हुनु दुर्भाग्य होइन, भाग्य होइन, कमाईको मात्र समस्या पनि होइन। यो सिस्टम नहुनुको समस्या हो। नेपाली समाजमा धेरै मान्छे मेहनती छन्, इमान्दार छन्, कामचोर छैनन्, तर पनि उनीहरू सधैँ पैसामा अड्किरहन्छन्, किनकि उनीहरूले पैसा चलाउने सिस्टम बनाउँदैनन्। उनीहरूले केवल समस्या आयो भने सल्भ गर्छन्, तर समस्या नआओस् भनेर कुनै स्ट्रक्चर बनाउँदैनन्।
अध्याय 7मा हामी त्यही कुरा गर्छौँ। बिहेपछि कसरी पैसाको अभावबाट बिस्तारै तर स्थायी रूपमा बाहिर निस्कने। धनी बन्ने सपना होइन, शान्त जीवनको सिस्टम। पहिलो कुरा, बिहेपछि तपाईँको सोच बदलिनै पर्छ। बिहे अघि तपाईँ इन्डिभिजुअल हुनुहुन्थ्यो, बिहेपछि तपाईँ इन्स्टिट्युसन बन्नुहुन्छ। घर भनेको भावनाको मात्र ठाउँ होइन, यो एउटा सानो कम्पनी हो जहाँ इन्कम छ, एक्सपेन्स छ, प्लानिङ चाहिन्छ, रिभ्यू चाहिन्छ। तर हामी के गर्छौँ? घर चलाउँछौँ कम्पनी जस्तो, प्लानिङ बिना। यहीँबाट पैसाको समस्या सुरु हुन्छ। अब सुन्नुहोस्, बिहेपछि पैसा अभावबाट बाहिर निस्कन तपाईँलाई तीनवटा कुरा चाहिन्छ। कमाई होइन, लोन होइन, लक होइन, चाहिन्छ स्पष्टता, अनुशासन र निरन्तरता। पहिलो, स्पष्टता। तपाईँ र तपाईँको पार्टनर दुवैजनालाई यी कुरामा क्लियर हुनै पर्छ। हामी महिनामा कति कमाउँछौँ, हाम्रो फिक्स्ड खर्च कति छ, हामी बचत कति गर्न सक्छौँ, हामी डेटमा छौँ कि छैनौँ, हाम्रो फाइनेन्सियल गोल के हो। यी कुरा मनमा होइन, कागजमा हुनुपर्छ। नेपाली घरको सबैभन्दा ठूलो कमजोरी यही हो। सबै कुरा मनमा नै चलाइन्छ। जबसम्म सङ्ख्या लेखिँदैन, पैसा नियन्त्रणमा आउँदैन। दोस्रो, अनुशासन। अनुशासन भनेको कडा हुनु होइन। अनुशासन भनेको पहिले निर्णय गर्नु, पछि भावना चल्न नदिनु। उदाहरण, हामीले निर्णय गर्यौं महिनामा 20% बचत। अब कुनै महिना मन लागेन भने पनि बचत रोकिनु हुँदैन, किनकि अनुशासन भावनाभन्दा माथि हुन्छ। नेपाली घरमा धेरै झगडा यही हुन्छ। एकजनाले डिसिप्लिन चाहन्छ, अर्कोले कन्भिनियन्स। तर सम्झनुहोस्, कन्भिनियन्सले आज सजिलो बनाउँछ, अनुशासनले भोलि सुरक्षित बनाउँछ। तेस्रो, निरन्तरता। धेरैले एक दुई महिना राम्रो गर्छन्, बचत गर्छन्, खर्च घटाउँछन्, प्लानिङ बनाउँछन्, तर 3 महिनापछि सबै पुरानै हालत, किनकि उनीहरू रिजल्ट छिटो खोज्छन्। पैसा जिम जस्तै हो, एक हप्ता गएर बडी बन्दैन, एक महिना गरेपछि जिन्दगी बदलिँदैन, तर निरन्तर गरेपछि सबै बदलिन्छ। बिहेपछि पैसा अभावबाट बाहिर निस्कने सबैभन्दा खतरनाक भ्रम यो भ्रम हो, अब त ढिलो भइसक्यो। यदि तपाईँले बिहे गरेको 1 वर्ष भयो, 3 वर्ष भयो, 5 वर्ष भयो र तपाईँ सोच्दै हुनुहुन्छ अब त के गर्ने, त्यो सोच सबैभन्दा खतरनाक हो। पैसा कुनै उमेर हेर्दैन, सिस्टम बनेको दिनदेखि काम गर्न थाल्छ। आजबाट सानो कदम चाल्नुभयो भने 5 वर्षपछि तपाईँ आफै अचम्म मान्नुहुन्छ। अब अध्याय 7 को अन्तिम कुरा,
बिहेपछि पैसा अभाव हटाउन तपाईलाई धेरै पैसा चाहिँदैन। तपाईलाई चाहिन्छ सही कुरा, सही समयमा, सही तरिकाले। यदि तपाईले आज खर्च लेख्न सुरु गर्नुभयो, आज बचतलाई प्राथमिकता दिनुभयो, आज पार्टनरसँग पैसा खुल्ला कुरा गर्नुभयो, त्यही दिनदेखि अभाव घट्न थाल्छ। अब यदि तपाईं यहाँसम्म आइपुग्नु भएको छ भने यो भिडियो मनोरञ्जनका लागि मात्र होइन। यो भिडियो कुनै न कुनै ठाउँमा तपाईंको जीवनसँग ठोकिएको छ।
सायद तपाईले आफ्नै घर सम्झनुभयो, आफ्नै झगडा सम्झनुभयो, आफ्नै डर सम्झनुभयो र त्यो राम्रो कुरा हो, किनकि समस्या देख्नु समाधानतर्फको पहिलो कदम हो। आज हामीले एउटा कुरा स्वीकार गर्नुपर्छ। बिहेपछि पैसा अभाव हुनु लाजको कुरा होइन, तर त्यसलाई इग्नोर गर्नु लाजको कुरा हो। हाम्रो समाजमा धेरै कुरा ढाकछोप गरिन्छ। बिहे भयो, सबै खुसी, भित्रको सङ्घर्ष कसैले देख्दैन। तर यो च्यानल देखाउनका लागि होइन, बुझाउनका लागि हो। यहाँ झुटो मोटिभेसन छैन, खोक्रो सपना छैन, यहाँ जीवन चलाउने कुरा छ। यदि तपाईं 20-30 वर्षको युवा हुनुहुन्छ भने तपाईं भाग्यमानी हुनुहुन्छ, किनकि तपाईले समयमै सोच्न पाउनुभएको छ। यदि तपाईं बिहे गरिसक्नु भएको छ भने पनि तपाईं ढिलो हुनुहुन्न। आजबाट सिस्टम सुरु गर्न सक्नुहुन्छ। आजबाट पैसालाई डर होइन, टुल बनाउन सक्नुहुन्छ। आजबाट झगडाको कारण होइन, शान्तिको आधार बनाउन सक्नुहुन्छ। अन्तिम कुरा, पैसा खुसी होइन, तर पैसा नहुँदा खुसी टिक्दैन। बिहे प्रेमको सुरुवात हो, तर प्रेम जोगाउन प्लानिङ चाहिन्छ। यदि तपाईलाई यो सिरिजले एकचोटि सोच्न बाध्य बनायो भने यो भिडियो कुनै एकजना बिहे गर्न लागेको वा सङ्घर्ष गरिरहेको मान्छेसँग सेयर गर्नुहोस्। सायद उसको घरमा भोलि झगडा कम हुन्छ, सायद उसको जीवन अलिक सहज हुन्छ। मनी मार्केट छिटो धनी बनाउने झुटो सपना बेच्दैन। यहाँ ढिलो भए पनि सही बाटो देखाइन्छ। यदि तपाईं यस्तै कन्टेन्ट आफ्नो जीवनसँग जोडिएको शान्त तर गहिरो सुनिरहन चाहनुहुन्छ भने यो च्यानल नबिर्सिनुहोस्। हरेक आइतबार हाम्रो च्यानलमा अर्थपूर्ण कमेन्ट गर्ने 5 जनालाई प्रति व्यक्ति रुपी 100 को मोबाइल रिचार्ज प्रदान गरिरहेका छौँ, किनकि यहाँ कमेन्ट सिर्फ शब्द होइन, अनुभव हो। आज कमेन्टमा लेख्नुहोस्, बिहेपछि पैसाले दिएको तपाईको सबैभन्दा ठूलो तनाव के हो? अर्काले पढोस्, अर्काले सिकोस् र कसैको जीवन अलिक सजिलो बनोस्। पैसा कमाउनु साहस हो, तर पैसा चलाउन जान्नु बुद्धिमानी हो। आज सिक्नुभयो भने भोलि पछुताउनु पर्दैन। शान्त मनले सोच्नुहोस्, सही निर्णय लिनुहोस् र जीवनलाई सजिलो बनाउनुहोस्।